नमस्कार। आज यी बाबुको विषयमा म थोरै तपाईँहरूलाई सेयरिङ गर्न गइरहेको छु। एकजना विद्यार्थी हुनुहुन्छ अथवा अहिले उहाँको चर्चा रोल्पामा बढी छ अथवा साना बाबुहरूले पनि एउटा लक्ष्य निर्धारण गरिसकेपछि त्यो लक्ष्य पुरा गर्नको लागि उहाँले के के मेहनतहरू गर्नुभयो त्यो विषयमा हामी छलफल गर्न गइरहेका छौँ। अब यो जिल्लाभरिको अथवा देशभरिका विभिन्न बालबालिकाहरू बाबु जस्तै उमेरका बाबु नानीहरूको बिचमा कम्पिटिसन गराएर काठमाडौँमा रहेको अत्यन्तै सुविधा सम्पन्न विद्यालयमा अथवा बुढानीलकण्ठ विद्यालयमा पढ्नको लागि बाबुले सुअवसर प्राप्त गर्नुभएको छ। यो सबैलाई चाहिँ यो अवसर छ, प्राप्त गर्ने अधिकार पनि छ, तर उहाँलाई मिल्यो। अब यो कसरी मिल्यो त, यो विषयमा हामी छलफल गर्न गइरहेका छौँ। यो आजको छलफलले चाहिँ आम बाबु जस्तै बाबु नानीहरूलाई पनि यो कसरी पढ्नुपर्छ अथवा त्यस्तो अवसर कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको अलिकति ज्ञान प्राप्त हुन्छ भने अभिभावकहरूले पनि यस्ता बाबु नानीहरूको लागि के वातावरण तयार गर्नुपर्छ भन्ने विषयमा चाहिँ बढी हाम्रो फोकस हुनेछ र यसले आम अभिभावकलाई र बालबालिकाको शिक्षाको निरन्तर विकासको लागि अभिभावकले खेल्नुपर्ने भूमिका र बाबु नानीले गर्नुपर्ने आफ्नो कर्मको विषयमा पनि हामीले थोरै छलफल गर्नेछौँ। बाबु, हाम्रा दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम सचिन थापा। म रोल्पा जिल्लाको रोल्पा नगरपालिका वार्ड नम्बर 10 मा बस्छु। अहिले म यहाँ रोल्पा नगरपालिका वडा नम्बर 2 को श्री बाल कल्याण नमुना माविमा अध्ययन गर्न आएको छु र म अहिले फेरि काठमाडौँ बुढानीलकण्ठ पढ्नको लागि जान लागेको छु।
अब तपाईँ कहिले जाने काठमाडौँ?
आज 3 बजे।
अनि तपाईँलाई कस्तो लागिरहेछ अहिले?
कन्फिडेन्स छ जान।
कन्फिडेन्स छ। अनि काठमाडौँ पहिला पनि जानुभएको थियो?
म काठमाडौँ जन्मिएको हो।
काठमाडौँ त जन्मिनु भयो, तपाईँले थाहा पाउन लागेदेखि काठमाडौँ कतिपटक जानुभयो?
काठमाडौँ जन्मे, फेरि आएँ, आज पहिलोचोटि जाँदैछु।
बिचमा काठमाडौँ जानु भएन?
गइनँ।
काठमाडौँ यस्तो सहर होला अथवा यस्तो ठाउँ होला भन्ने केही अनुमान छ तपाईँलाई?
छैन।
छैन नि। अब त काठमाडौँ जन्मे पनि तपाईँ अब पहिलोपटक काठमाडौँ जाँदै हुनुहुन्छ,
हजुर।
यसमा कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई काठमाडौँ गएर पढ्न, अध्ययन गर्न, जन्मस्थल जान धेरै खुसी लागेको छ।
यस्तो तपाईँले बुढानीलकण्ठको जाँचमा तपाईँले चाहिँ सफलता प्राप्त गर्नुभयो, यो पहिला सोच्नु भएको थियो?
सोचेको थिएन, पछि नाम निक्लिन्छ कि निक्लिन्न भनेर सोच्दै थिएँ। आफूले गरे अनुसार तर पछि रिजल्ट आउँदा चाहिँ निक्लेको थियो।
अनि सुन्नु न, तपाईँलाई यो विषयमा तपाईँले सानो क्लासमा पढ्दाखेरि पनि बुढानीलकण्ठ भन्ने स्कुल छ, त्यहाँ चाहिँ बालबालिकाहरू जिल्लाभरिकै व्यक्तिहरू त्यहाँ जान्छन्, त्यहाँ गयो भने राम्रो पढाइ हुन्छ भन्ने कसैले कुरा सुनाएको थियो तपाईँलाई?
छैन।
अनि तपाईँले 5 कक्षासम्म पढ्दाखेरि जस्तै नर्सरीदेखि सुरु गर्नुभयो, तपाईँले कहाँ कहाँ पढ्नुभयो?
हजुर। सुरुमा मैले समतामा चाहिँ युकेजीसम्म पढेँ, त्यसपछि बाल कल्याण आएर एक क्लास जम्प गरेर म 2देखि अहिले 5सम्म पढेको छु।
अनि समतामा किन छोड्नुभयो त?
समताका धेरैजसो टिचरहरू बाल कल्याण गइराख्नु भएको थियो, बाल कल्याणमा राम्रो पढाइ हुन्छ भनेर गएको।
तपाईँलाई समतामा पढेको र बाल कल्याणमा पढ्दाखेरि तपाईँले सोचेको जस्तो अथवा के पाउनुभयो त? पढाइमा चाहिँ जो राम्रो हुन्छ भन्नुभएको थियो, त्यो के रियलमै राम्रो थियो?
हजुर।
राम्रो भएको थियो। अनि तपाईँ समतामा पढ्दाखेरि कुन पोजिसनमा पास हुनुभयो?
समतामा म नर्सरीदेखि एलकेजीसम्म प्रथम भएको थिएँ, त्यसपछि युकेजीमा चाहिँ म तृतीय भएको थिएँ।
अनि यता बाल कल्याणमा आइसकेपछि तपाईँको पोजिसन के के भयो?
सुरुमा म पहिलोपटक जाँदा चाहिँ थाहा भएन, फेरि पछि पढ्दा पढ्दै म पाँचौँ स्थानमा आइपुगेँ। फेरि
कति कक्षामा हुँदाखेरि पाँचौँ स्थानमा हुनुहुन्थ्यो तपाईँ?
म दुईमा पढ्दा।
पाँचौँ स्थानमा, तिनमा,
3मा जाँदाखेरि म सुरु सुरु इक्जामहरूमा त पाँचौँ स्थानमै रहेँ। त्यसपछि फेरि लास्ट परीक्षामा चाहिँ म आठौँ स्थानमा गएको थिएँ।
अनि चार कक्षामा अहिलेको
4 कक्षामा चाहिँ दोस्रो आइरहेको थिएँ।
दोस्रो हुनुहुन्थ्यो।
हजुर।
तपाईँभन्दा अहिलेको यो चार कक्षा त अहिले भर्खरै पास गर्नुभयो हो। तपाईँको पहिलो साथी को हुनुहुन्थ्यो? प्रथम हुनु,
प्रथम अनुदामा,
तपाईँ द्वितीय हुनुहुन्थ्यो, तृतीय को साथी?
पहिले
होइन, अहिले यही पटक तृतीय को भयो?
तृतीय विशेष खड्का।
विशेष अनि तपाईँलाई त्यो पढ्दाखेरि म प्रथम हुन्छु जस्तो लाग्थ्यो?
लाग्थ्यो तर भएन।
भएन, त्यस्तो त लाग्थ्यो तपाईँलाई? उनीहरूभन्दा तपाईँलाई चाहिँ के कुरामा म अझै चाहिँ सक्षम छु जस्तो लाग्छ? एउटा पढाइको कुरा त त्यो जाँच दिनुभयो, तपाईँ द्वितीय हुनुभयो, त्योमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, त्यो ठिक छ। तर उनीहरूको र तपाईँमा अन्य कुराको पनि अध्ययन हुन्छ नि त, जस्तै शिष्टताको कुरा हुन्छ, अनुशासनको कुरा हुन्छ, खेलकुदको कुरा हुन्छ, वक्तृत्व कलाको कुरा हुन्छ, अथवा एक्स्ट्रा नलेजको कुरा हुन्छ। यस्तोमा तपाईँ चाहिँ म योमा चाहिँ अझै उनीहरूभन्दा राम्रो छु भन्ने केही छ?
म वक्तृत्व कलामा चाहिँ सब प्रथम आएको थिएँ र डिसिप्लिनमा चाहिँ हामी सबै एउटै छौँ क्लासमा र खेलकुदमा चाहिँ म कहिलेकाहीँ प्रथम हुने गर्छु।
तपाईँले स्कुलमा चाहिँ अहिले बाबा आमाले पनि राम्रो पढोस् भनेर ट्युसन लगाइदिनुहुन्छ अथवा बाबा आमाले पनि घरमा चाहिँ हेर्नुहुन्छ, तपाईँको पढाइको वातावरणमा तपाईँले कसरी चाहिँ राम्रो गर्न सक्नुभयो?
मैले पहिलो मिरासी क्लासमा अनलाइन क्लास पढेँ र त्यसपछि पढ्दै जाँदा फेरि मैले पछि फेरि अनलाइन क्लास छाडेँ, फेरि विद्यालयमा पढेँ अनि फेरि विद्यालयमा पढेर अरू साथीहरूले हेरेँ, म पनि सिक्दै गएँ, पछि जानिरहेको छु अहिले।
मिरासको भने त्यो कसरी चाहिँ अनलाइन जोइन हुँदो रहेछ?
सुरुमा मिरासी क्लासमा गएर लगइन गर्नुपर्छ, फेरि विषय छानेर आफ पैसा तिर्नुपर्छ।
कति पैसा लाग्छ तपाईँलाई केही थाहा छ? बाबा आमाको कति पैसा गयो त्यहाँ?
वर्षको 18,000।
18,000। त्यो कतिपटक 18,000 तपाईँले तिर्नुभयो? कति कक्षादेखि पढ्नुभयो?
मैले 3 कक्षादेखि।
3 कक्षामा 18,000 तिर्नुभयो, 4 कक्षामा पनि 18,000 तिर्नुभयो।
हजुर।
अनि त्योमा के के कुराहरू छ? त्यो तपाईँ जस्तै बाबु नानीले यो भोलि भिडियो हेर्नुहुन्छ, तपाईँले सिकेको राम्रो कुरा उहाँहरूले पनि सिक्नुहुन्छ। त्यो हिसाबले तपाईँले त्यसमा के के कन्टेन्टहरू छ, सरहरूले पढाएको र त्योमा के भिन्नता छ, अलिअलि थोरै तपाईँले बुझेको कुरा भनिदिनुहोस् न।
त्यहाँ सर म्यामहरूले कहिले शुक्रबारतिर खेल खेलाउनुहुन्छ र नयाँ नयाँ कुरा सिकाउनुहुन्छ। कहिलेकाहीँ हाम्रो किताबसँग मिल्छ र किताब र त्यहाँकोमा चाहिँ कहिलेकाहीँ फरक पर्न सक्छ। अनि फेरि नयाँ नयाँ टिचरहरू आउँदै पढाउँदै जानुहुन्छ, ह्यान्डराइटिङ क्लास पनि सिकाउनुहुन्छ।
अनि त्यसमा पढ्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई राम्रो लाग्थ्यो, साथीहरूसँग भेट हुँदा मजा हुन्थ्यो।
त्यहाँ पनि साथीहरू थिए?
हजुर।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी 30 जना थियौँ।
अनि के के विषयमा कुरा हुन्थ्यो त्यहाँ?
त्यहाँ हामी कहिले त्यहाँ होमवर्क दिनुहुन्थ्यो अनि फेरि नजानेका कुराहरू सोध्थ्यो।
साथीहरूको बिचमा पनि कुरा हुन्थ्यो। कहाँको साथीहरू थियो, कुन कुन जिल्लाको थियो, केही थाहा छ तपाईँलाई?
काठमाडौँ जिल्लाका थिए, त्यहाँ कोही गोर्खाका थिए,
अनि त्योमा कोही साथीको नाम थाहा छ तपाईँलाई? अथवा साथी बनाउनु भएको अलिक क्लोज फ्रेन्ड भन्ने हुन्छ नि, त्यस्तो कोही थियो?
प्रशंसा दागी हुनुहुन्थ्यो, अर्घाखाँची।
कहाँ के हुनुहुन्छ उहाँ? अनि अर्को साथी
अरू त टाढाको हुनुहुन्छ,
टाढा। अनि त्यो विषयमा उहाँले अहिले कहाँ पढ्दै हुनुहुन्छ? प्रशंसा डाङ्गे।
त्यो चाहिँ थाहा भएन।
अब तपाईँको यो कोर्स सिद्धिसकेपछि भेटघाट छैन?
छैन,
उहाँको मोबाइल नम्बर लिने, ठेगाना लिने केही गर्नु भएन?
भएन, धेरै दिनबाट आउनुभएको थिएन त्यहाँ।
ए बिचमा आउनु भएन।
हजुर।
अनि तपाईँले अहिले बुढानीलकण्ठमा नाम निकाल्नुभयो, उहाँहरूले चाहिँ यो कुराको सूचना पाउनु भएको छ? तपाईँको सरहरूले पनि भनौँ न,
थाहा भएको छैन, म धेरै अनलाइन क्लासमा गएको छैन।
यो जाँच सिद्धिसकेपछि तपाईँ अनलाइन क्लासमा जानु भएन।
हजुर।
अनलाइन क्लासमा तपाईँलाई एउटा कोर्सको पनि पढाउँथ्यो, अर्को अतिरिक्त क्रियाकलाप पनि गराउँथ्यो हो नि, अरू एक्स्ट्रा एक्टिभिटी गराउँथ्यो।
त्यसले तपाईँलाई व्यक्तित्व विकास अथवा तपाईँको पढाइमा विकास गर्नलाई फाइदा गर्यो या गरेन, अथवा कस्तो खालको फाइदा गर्यो?
फाइदा गरेर वक्तृत्व कलाको लागि चाहिँ बोल्न सिकाउनु भयो र नयाँ नयाँ मन्दिरहरू, गुम्बाहरूको बारेमा पढाउनु भयो।
अनि त्यसको एउटा नयाँ ठाउँको बारेमा पनि जानकारी दिनुभयो होइन, मन्दिरको बारेमा पनि दिनुभयो। त्यो लगायत अन्य कुराहरू के के विषयमा चाहिँ त्यहाँ पढ्नुहुन्थ्यो तपाईँ?
त्यहाँ हामीले किताबको बारेमा पढ्थ्यौँ र पुराना हाम्रो राष्ट्रिय विभूतिहरूको बारेमा।
अब त्यो कति बजे पढ्नुहुन्थ्यो तपाईँले?
हामी 6 बजेदेखि 8 बजेसम्म पढ्थ्यौँ साँझ।
बिहान कि साँझ? साँझ।
अनि फेरि अझै बढी प्र्याक्टिस गर्नु छ भने 9 बजेसम्म पढ्थ्यौँ।
ए, त्यहीँभित्रै छलफल हुन्थ्यो, पढाइ हुन्थ्यो।
हजुर।
यो पनि राम्रो कुरा गर्नुभयो। तपाईँलाई तपाईँको बुबा आमाले यो अवसर दिनुभयो। 30 जनाको अभिभावकहरू बालबालिकाको लागि यो पनि छ एउटा विधि सिक्ने भन्ने खालको कुरा तपाईँको बाबा आमाले थाहा पाउनुभयो र तपाईँलाई त्यो चिज दिनुभयो। 18,000 सबैको बाबा आमाले खर्च नगर्न सक्नुहोला, तर खर्च गर्न सक्ने मान्छेलाई पनि यो विधि पनि छ है केटाकेटीलाई सिकाउने भन्ने कुरा थाहा थिएन नि। यसो गर्दा तपाईँको बाबा आमालाई के भन्नुहुन्छ तपाईँ?
म धन्यवाद भन्न चाहन्छु मलाई यो मुकामसम्म पुर्याउन।
अनि तपाईँले अनलाइन कोर्स गरिसकेपछि स्कुलमा पनि पढ्नुभयो, स्कुलको पढाइले पनि धेरै कुरा फाइदा गर्यो। तर अहिले बुढानीलकण्ठमा नाम निकाल्दाखेरि त्यो अनलाइन कोर्सले पनि तपाईँलाई के सहयोग गर्यो या कस्तो लाग्छ तपाईँलाई?
बुढानीलकण्ठको एउटा सर हुनुहुन्थ्यो, त्यहाँले चाहिँ धेरै सिकाउनुहुन्थ्यो बुढानीलकण्ठको किताबले।
किताबै सिकाउनुहुन्थ्यो तर कोर्ससँग मिलेको।
हजुर।
अनि तपाईँलाई चाहिँ बुढानीलकण्ठको सरले चाहिँ त्यहाँ पढाएको कुराहरू एउटा पाटो भयो, अरू सरले पनि सिकाउनु भयो। मैले भन्न खोजेको कुरा चाहिँ अनलाइन क्लास लिँदाखेरि तपाईँको पढाइमा अरू विकास गर्दाखेरि विकास गर्नलाई चाहिँ त्यसले सहयोग त गर्यो नै, कस्तो खालको सहयोग गर्यो? मैले नल्याएको भए म अहिले यो जुन सचिनको अवस्थामा छु, 4 कक्षा पास गरेर 5 कक्षामा पढ्दाखेरि अथवा बुढानीलकण्ठमा अब पढ्ने एउटा विद्यार्थीको हिसाबमा म जहाँ पुगेको छु, यो अनलाइन कोर्सको पनि सहयोग मिल्यो भन्ने तपाईँलाई लाग्छ?
लाग्छ।
अब यहाँ विद्यालयको कुरा गरौँ न त, विद्यालयमा पढाइ कस्तो छ त तपाईँको? बाल कल्याणको कुरा गर्दाखेरि हाम्रो त जिल्लाको नमुना विद्यालय हो, हामी त्यसरी बुझ्छौँ अभिभावकहरूले रोल्पाको हिसाबमा होइन, तर विद्यार्थीले चाहिँ यहाँको पढाइ कस्तो मान्नुहुन्छ तपाईँहरूले?
मैले राम्रो मान्छु। यहाँ कहिलेकाहीँ सर म्यामहरू एब्सेन्ट हुँदा अरू सर म्यामहरू पढाउन आउनुहुन्छ।
यहाँको भनेपछि तपाईँहरूको घन्टी खाली हुँदैन, यो राम्रो पक्ष हो।
हजुर।
अरू पढाइमा के छ?
पढाइमा चाहिँ राम्रै छ, साथीहरू पनि धेरै जान्छन् र कहिलेकाहीँ चाहिँ खाली पिरियड हुँदा ठुला ठुला विद्यार्थीहरूलाई गाइड गर्न जाँदा चाहिँ हामीलाई केही कामहरू दिएर जानुहुन्छ।
टास्क दिनुहुन्छ, त्यो पनि राम्रो कुरा। तपाईँहरू 4 कक्षामा कतिजना विद्यार्थी हुनुहुन्थ्यो?
4 कक्षामा 62 जना,
62 जना। 3 कक्षामा कतिजना थाहा छ तपाईँलाई?
3 कक्षामा 61 जना थिए,
अनि 2 कक्षामा?
2 कक्षामा पनि 61 थिए।
अनि तपाईँहरू एउटै कोठामा बस्नुहुन्थ्यो?
हजुर।
तपाईँको 4 कक्षामा एउटै मात्रै सेक्सन थियो कि अरू पनि सेक्सन थियो?
दुईवटा सेक्सन थियो।
दुईवटा। अर्को सेक्सनमा कतिजना पढ्थ्यो?
71।
71 जना। अनि तपाईँको ए सेक्सन बी सेक्सन भन्ने हुन्छ नि, कुन सेक्सन थियो?
मेरो ए सेक्सन थियो।
ए सेक्सन थियो। त्यहाँ पढ्दाखेरि तपाईँलाई चाहिँ मनपर्ने साथीहरू हुन्छ नि, तपाईँ क्लोजनेस भएको साथीहरूको नाम भन्नु न।
हजुर।
सबै साथी त साथी नै हो, तर त्योमा पनि अझै क्लोज हुने कारण।
एउटा अङ्कित थिए, उनी चाहिँ सधैँ सहयोग गर्थे। कहिलेकाहीँ चाहिँ मैले बोर्डमा केही सार्न नभ्याउँदा चाहिँ दिन्थे, कहिलेकाहीँ किताब लिन बिर्सिँदा दिन्थे र कहिलेकाहीँ चाहिँ मेरो घर पनि आउँथे खेल्न।
अर्को साथी
अर्को अनुज हमाल हुनुहुन्थ्यो।
अनुज हमालको के कुरा तपाईँलाई मनपर्छ?
उहाँ चाहिँ जान्ने हुनुहुन्थ्यो। उहाँ र मेरो प्रतिस्पर्धा हुँदा चाहिँ सधैँ खुसी लाग्थ्यो।
उहाँको एउटा यस्तो गुण जो चिज चाहिँ राम्रो छ भन्ने केही छ?
उहाँ चाहिँ मितव्ययी बानी सधैँ उपयोग गर्नुहुन्छ।
अनि अर्को साथी, तिनवटा त पुऱ्याउनु पऱ्यो,
अर्को चाहिँ ओमन जीएम हुनुहुन्छ।
उहाँको के राम्रो लाग्यो तपाईँलाई?
उहाँ चाहिँ सधैँ सहयोगी हुनुहुन्छ र कहिलेकाहीँ साथीले नास्ता नल्याउँदा दिनुहुन्छ।
अनि यो केटी साथीहरू थिएन तपाईँको?
हुनुहुन्थ्यो।
अनि त्यसमा चाहिँ केटी साथीहरूमा तपाईँ अलि मिल्ने, सहयोग गर्ने साथीहरूको नाम भन्नु नि त, केटीलाई त छुटाउनु भएन।
सुजिता रोका मगर हुनुहुन्थ्यो।
उहाँको के कुरा तपाईँलाई मन पर्थ्यो?
उहाँ चाहिँ धेरै सहयोग गर्नुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ साथीहरूलाई चोट लाग्दा चाहिँ साथीहरूले लगेर हेन्टेक्स लाउनुहुन्थ्यो।
ए, तपाईँले पनि सहयोग गर्नुहुन्थ्यो।
हजुर।
अनि अर्को साथी पनि भन्नु पऱ्यो नि त, लेडिज।
अर्को चाहिँ सुम्निमा डागी हुनुहुन्थ्यो। उहाँले चाहिँ पढाइमा धेरै सहयोग गर्नुहुन्थ्यो र हामीले पनि सहयोग गर्थ्यौँ। उहाँले चाहिँ कहिलेकाहीँ साथीहरू दुःख पर्दा चाहिँ सहयोग गर्नुहुन्थ्यो। अनि फेरि कहिलेकाहीँ चाहिँ केही बिर्सिँदा नजान्दा चाहिँ सिकाउनुहुन्थ्यो।
अब एउटा साथी अझै भन्नु पऱ्यो लेडिज।
अर्को चाहिँ विनिता रोका मगर हुनुहुन्थ्यो।
उहाँको राम्रो पक्ष भन्नुहोस्, उहाँले के तपाईँलाई चाहिँ राम्रो लाग्यो भने?
उहाँ चाहिँ साथीहरूसँग झगडा चाहिँ गर्नुहुन्न थियो, तर सधैँ धेरै जसो क्लासमा हुने परियोजना कार्यमा चाहिँ धेरै प्रथम हुनुहुन्थ्यो।
ए, भनेपछि तपाईँले उनीहरूको गुणको आधारमा तपाईँले अलिक क्लोज हुने एउटा योजना बनाउनु भयो।
हजुर।
सबै साथीसँग त बनाउनु भएन नि। भनेपछि त्यहाँ भएका साथीहरूमा कोही कोही त अलि चाहिँ केटाकेटीहरूलाई कुटपिट गर्ने, नराम्रो बोल्ने त्यस्तो साथीहरू पनि थियो। त्यो तपाईँलाई मन पर्दैन, त्यसैले उनीहरूको त्यस्तो बिहा भएका बालबालिकासँग तपाईँ चाहिँ साथी गर्नु भएन, यो हो नि तपाईँको असल गुणभित्र पऱ्यो।
हो।
अब तपाईँ ती साथीहरू, ती प्रिय साथीहरू थिए नि त, एक कक्षादेखि नै पढ्नु भएको थियो, अनि उनीहरूप्रति तपाईँको एउटा साथीत्व छ, भावनात्मक एट्याचमेन्ट छ।
हजुर।
अहिले तपाईँ छोडेर जाँदै हुनुहुन्छ, कस्तो लाग्छ?
अलिकति दुःखी लागिरहेछ, तर पछि भेट्न सक्छौँ।
हो। अनि तपाईँको नाम निस्किसकेपछि ती साथीहरूसँग तपाईँको भेट भएन? तपाईँको चार कक्षामा पढ्ने साथीहरूसँग
भेट भएको थियो अस्ति स्कुलमा।
कतिजना छ? सबैजनासँग भेट भयो?
हजुर।
अनि के भन्नुभयो साथीहरूले?
पछि भेटौँला भनेको थिएँ। र 4 कक्षाका 9 वर्ष पुग्न लागेका विद्यार्थीहरूलाई पनि बुढानीलकण्ठको स्कलरसिप दिनु भनेको थिएँ। पछि
साथीहरूले के गिफ्ट दिनुभयो तपाईँलाई?
दिएको थिएँ कपी र पेन्सिल कटाम पेटाइहरू दिनुभएको थियो।
कतिजनाले दिनुभयो?
3-4 जनाले।
अनि त्योमा के कुराहरू लेख्नु भएको थियो? स्मरणीय कुराहरू हुन्छ नि, म तिमीलाई के लेखेको थियो?
चिठीहरू लेख्नु भएको छ।
एउटा साथीको चिठी भन्नुहोस् न समराइजमा।
उहाँले चाहिँ
कसले लेखेको थियो? पहिलो
अस्ति विद्यालयको मेरो अन्तिम दिनमा लेख्नु भएको थियो। म रिडम जिएमले
कसले लेखेको? के लेख्नु भएको थियो?
उहाँले चाहिँ लुक्दै चिठी लेख्नु भएको थियो। अनि फेरि म चाहिँ यो चिठी लुकेर लेखेको छु, दुखी नमान्नु होला। अहिले चाहिँ हामी छुट्टिने बेला भइसक्यो, पछि भेटौँ न, म पनि पछि काठमाडौँ आउँछु भन्नुभएको थियो।
अरू साथीहरूले पनि चित्त दुखाउनु भएको छ, साथी गयो भनेर। चित्त दुखाउने भन्दा यो एट्याचमेन्ट छुट्यो भन्ने हिसाबमा, तर तपाईँले प्रगति गरेकोमा उहाँहरू पनि खुसी हुनुहुन्छ नि त।
हजुर।
अनि अब तपाईँ बुढानीलकण्ठ जाँदै हुनुहुन्छ, अब के गरौँला, कसो गरौँला, कसरी बसौँला, के सोच्नु भएको छ?
साथीहरूसँग बस्ने हुन्छ भन्नुभएको थियो र शनिबार शनिबारतिर आमा बुवासँग भेट हुन्छु।
आमा बुवा काठमाडौँमा बस्नुहुन्छ,
कहिलेकाहीँ आउनुहुन्छ, नत्र यतै आउनुहुन्छ।
अब शनिबार त भेट नहुन सक्छ नि। घर पहिला छोड्नु भएको थियो बाबा आमा, आमा बाबासँग सँगै हुनुहुन्छ कि कहिलेकाहीँ छुटेर पनि बस्नु भएको छ तपाईँ?
म सधैँ सँगै बस्थेँ बुवासँग।
बुवासँग बस्नुहुन्छ, आमासँग?
आमा चाहिँ कहिलेकाहीँ आमा चाहिँ थबाङमा जागिर गर्नुहुन्थ्यो, त्यही भएर अब जागिर सिद्धिने लाग्छ अनि आउनुहुन्थ्यो कहिलेकाहीँ।
आमाको जागिर सिद्धिएपछि काठमाडौँमा भेट हुन्छ भन्ने एउटा आशा चाहिँ छ तपाईँलाई।
हजुर।
जागिर सिद्धे आमाले फेरि जागिर गर्नु होला नि त, गर्नु पऱ्यो फेरि,
हजुर।
होइन र?
हजुर।
आमाको जागिर छोडेपछि काठमाडौँ आउनुहुन्छ भने, तर तपाईँ त बोर्डर्स हुनुहुन्छ, काठमाडौँ गए पनि डे टु डे त भेट हुन्न नि त।
हजुर।
अब नआए पनि म बस्न सक्छु भन्ने त्यस्तो केही लागेको छैन तपाईँलाई?
लागेछ, नआए पनि बस्न सक्छु साथीहरूसँग।
साथीहरूसँग सरहरू हुनुहुन्छ, विद्यालय पनि नेपालकै नमुना हो। हिजो राजा महाराजाका छोराछोरीहरूले त्यहीँ पढ्थे होइन?
हजुर।
त्यो अवसर रोल्पाको एउटा ठिटोले पाउँदा हामी पनि खुसी छौँ बाबु।
हजुर।
अब तपाईँ बुढानीलकण्ठमा जाँदै हुनुहुन्छ, तपाईँको अझै त चिन्तन सोचाइ अझै पुरा विकास भइसकेको छैन, तर म लाइफमा के बनौँला अथवा के गरौँला जस्तो लाग्छ?
म इन्जिनियर तथा डाक्टर बन्छु भन्ने लागेको छ।
दुईवटा छ, डाक्टर बन्न सक्छु या इन्जिनियर बन्न सक्छु।
हजुर।
अनि तपाईँलाई म्याथमा कति नम्बर ल्याउनु भयो यो पटक?
मैले यो पटक चाहिँ थाहा भएन, तर 4 कक्षाको लास्ट एक्जाममा चाहिँ 45 भन्दा माथि नै लिएको थिएँ, तर दोस्रोमा चाहिँ फुल लिएको थिएँ।
अहिले यो पटकको तपाईँको 4 कक्षाको मार्कसिटमा कति जिपिए आयो?
अहिले 4.3.93।
अनि 3 कक्षामा कति ल्याउनु भएको थियो?
3 कक्षामा मैले 3.52 या 93 ल्याएको छु।
अब यो पढाइलाई अब तपाईँ त रोल्पाबाट जानुभयो, अब योमा चाहिँ अहिलेको कुरा गर्दा देशभरिकै बाबु नानी मध्येमा तपाईँ चाहिँ कम्पिटेन्ट जस्तो देखिनुभयो होइन? अथवा हिजोको रातिकै कुरा गऱ्यो भने दाङ, प्युठान, रोल्पा, रुकुमकै कुरा गऱ्यो भने तपाईँ चाहिँ नम्बर 1 हो नि, हो नि। देशभरिकै कुरा गऱ्यो भने खुल्लामा निकाल्ने त तपाईँहरू त्यही 18-20 जना हो, देशभरिकै 20 जना चाहिँ टप मान्छे हो भनेर मान्छेले हेरिराखेको छ।
हजुर।
अब अहिलेको यहाँको जिपिए र त्यहाँको जिपिएमा त सुधार हुनु पर्ला नि, के सोचिरहनु भएको छ?
हजुर। अलि सुधार गर्छु भनेको छु। पहिले चाहिँ अलि अप्ठ्यारो होला, तर पछि साथीहरूलाई हेर्दै जाँदा पछि विकास गर्छु।
अब तपाईँको एउटा उद्देश्य छ, तपाईँ डक्टर बन्छु या इन्जिनियर बन्छु, त्यो समयले बताउँछ। डक्टर पनि बन्नुहुन्छ, इन्जिनियर पनि बन्नुहुन्छ, सम्भव छ होइन?
हजुर।
अब त्यसको लागि प्लेटफर्म छ नि। तपाईँ 5 कक्षामा जाँदै हुनुहुन्छ, डक्टर बन्नको लागि तपाईँले कम्तीमा +2 पास गर्नुपर्छ, इन्जिनियर बन्नलाई पनि +2 पास गर्नुपर्छ। त्यो भनेको तपाईँको अझै समय चाहिँ 5-7 वर्ष छ। त्यसको लागि के हो, डक्टर बन्नलाई नि एउटा प्रोसेस त छ नि, इन्जिनियर बन्नलाई पनि एउटा प्रोसेस छ नि।
हजुर। हजुर।
अब तपाईँको लागि बाटो त अलिक खुला भयो नि, राम्रो स्कुल पाउनुभयो, राम्रो शिक्षा पाउनु होला, त्यो सम्भव छ। तर तपाईँले गोल सेटिङ पनि गरिसक्नुभयो, म केही न केही गर्छु भन्ने।
हजुर।
अब यो उद्देश्यको लागि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, र अब यो चाहिँ रोल्पाको एट्याचमेन्टलाई चाहिँ अलिकति छोड्नु हो भने तपाईँलाई रिल्याक्स हुन्छ क्या। बाबा आमा नभए पनि म पढ्नु छ, म डक्टर बन्नु छ, डक्टरको सपना देख्नु पऱ्यो नि त, इन्जिनियरको सपना त देख्नु पऱ्यो नि त। देख्यो भने त्यो एट्याचमेन्ट चाहिँ अलिक कम हुन्छ, घरको याद अलिक कम आउँछ, पढाइको याद अलिक बढी आउँछ। यो मैले तपाईँलाई अलिकति सुझावको हिसाबमा दिएको, अझै सानै हुनुहुन्छ। अब तपाईँ काठमाडौँ को कोसँग जाँदै हुनुहुन्छ?
आमा बुबा दुवैसँग।
अब तपाईँ बाल कल्याणमा पढ्नुभयो, त्यहाँका तपाईँको शिक्षकहरूको नाम भन्नु न।
बाल कल्याणका
तपाईँलाई पढाउने भन्नु 4 कक्षामा पढाउने शिक्षकहरू को को हुनुहुन्थ्यो? शिक्षक शिक्षिका
जितबहादुर सर, सगरमाथा मिस, अनि फेरि मुकेश सर हुनुहुन्थ्यो, मनिषा मिस हुनुहुन्थ्यो, अनि फेरि अर्को चाहिँ दीपक सर, अनि फेरि अर्को चाहिँ कमला मिस हुनुहुन्थ्यो।
सबै मिसहरू आदरणीय हुनुहुन्छ, सबै सरहरू आदरणीय हुनुहुन्छ, तर फेरि मान्छेको हुन्छ नि अलिकति तपाईँलाई बढी मनपर्ने अथवा बढी तपाईँलाई केयर गर्ने सर या म्याम को हुनुहुन्थ्यो?
मुकेश सर र जितबहादुर सर।
उहाँले के कुरामा तपाईँलाई बढी केयर गर्नुहुन्थ्यो?
पढाइमा बढी केयर गर्नुहुन्थ्यो, पढाइमा सधैँ सहयोग गर्नुहुन्थ्यो, नजानेको कुरा सिकाउनुहुन्थ्यो।
उहाँहरू तपाईँको लागि अलिकति विशेष पात्रहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त सर म्यामहरू सबैलाई?
हजुर। म धन्यवाद भन्छु यो मुकाममा पुर्याउन, पछि म उहाँहरूलाई पनि सहयोग गर्नेछु।
तपाईँले समताबाट बाल कल्याणमा आउँदाखेरि तपाईँले चाहिँ क्लास जम्प गरेँ भन्नुभयो नि, हो नि? त्यो जम्प गर्दाखेरि बाल कल्याणमा के सरहरूले सिधै तपाईँलाई जम्प गराउनु भयो?
केही प्रश्न सोध्नुभयो अनि फेरि मैले
के प्रश्न सोध्नु भएको थियो याद छ?
सानो प्रश्नहरू तपाईँको परिवारमा को को छ भनेर सोध्नु भएको थियो।
अरू केही सम्झिने कुराहरू भनिदिनु भएको थियो?
अरू चाहिँ अहिले याद छैन।
यो पटकको जाँचमा तपाईँले चाहिँ कस्तो खालको प्रश्नहरू आएको थियो? एक दुईवटा भनिदिनु पऱ्यो नि त, क्वेसन आउट जस्तो हुन्छ नि, नमुना मोडल क्वेसन भनिदिनु, याद छ नि तपाईँलाई केही कुरा त? एउटा प्रश्न भनिदिनु न, के याद?
यो चाडपर्वको बारेमा आउँछ, धर्म
अनि सुन्नु, चाडपर्वको बारेमा के हो, त्यो लेख्ने नै आउने हो कि त्योमा चाहिँ टिक लगाउने हो? त्यो विषयमा कुरा गरौँ न।
लेख्ने आउँछ, चाडपर्वहरूको अनुच्छेदहरू र टिक्ला।
के कुन चाहिँ चाडपर्वको बारेमा तपाईँ लेख्नुभयो?
मैले दसैँको बारेमा लेखेँ,
कति लामो लेख्नुभयो?
मैले एक अनुच्छेद।
अनि अर्को
अर्को चाहिँ धर्मावलम्बीको आन्छ, राम मन्दिर मुस्लिमहरूको मस्जिदहरू देखान्छ, अनि फेरि यिनीहरूमध्ये कुन हिन्दूको हो भनेर टिक लाउने आउँछ,
चित्र देखाउँछ कि लेख्दै आउँछ त्यहाँ अक्षर?
चित्र देखाउँछ।
चित्र देखाएमा त्यो टिक लगाउने हो, यो दुईवटा हो। अरू
अर्को चाहिँ नेपालका पुरा रूप आन्छ,
पुरा रूप भन्नाले
नेपालको पुरा नाम के हो भनेर।
अनि के लेख्नुभयो त?
मैले चाहिँ त्योमा टिक लगाएको थिएँ, अनि फेरि नेपाल सङ्घीय गणतन्त्र लोकतन्त्र लेखेको थिएँ।
अनि अर्को प्रश्न पनि भनिदिनु पऱ्यो।
अर्को चाहिँ म्याथको आउँछ, भल्युम परिमिटर र एरियाहरू आउन सक्छ।
अर्को याद छ?
अरू चाहिँ धेरै याद छैन। एक घन्टाको लागि एक घन्टा टाइम दिनुभएको थियो।
तपाईँले कहाँ जाँच दिनुभएको?
मैले रोल्पा प्युठान सल्यान र दाङहरूले त्यही भालुमा दिनुभएको थियो।
अनि त्यहाँ जाँच दिन अरू साथीहरू कोही कोही गएको थिए?
मेरो साथीहरूमध्ये एउटा योगेन्द्र जानुभएको थियो।
कहाँको हुनुहुन्छ?
उहाँ चाहिँ सुनिल विष्णुटीको,
यहीँ पढ्ने?
यहाँ पढ्ने होइन, सुनिल
तपाईँले चिन्नु भएको थियो त्यहाँ। अनि तपाईँले बिचमा चाहिँ 4 कक्षाको जाँच दिइसकेपछि बाबाले भन्नु बुढानीलकण्ठको जाँच दिनुपर्छ, यो विज्ञापन खुल्या छ भन्नुभयो होला। त्यसपछि तयारी के के गर्नुभयो?
मैले चाहिँ महेन्द्र मामालाई चाहिँ बुढानीलकण्ठको किताबको फोटो खिचेर हालिदिनु भनेको थिएँ।
कसले हालिदिनु भयो त्यस्तो?
महेन्द्र अङ्कलले।
अङ्कल कहाँ बस्नुहुन्छ?
अहिले काठमाडौँ।
ए, उहाँले चाहिँ त्यो किताब हुँदो रहेछ मोडल क्वेसनहरू भएको।
हजुर।
के के नामको त्यो किताब?
बुढानीलकण्ठ क्लास 5 मोडल क्वेसन थियो।
मोडल क्वेसन थियो।
अनि फेरि त्यहाँ
त्यो किन्न पाउने रहेछ कि के रहेछ?
किन्न पाउने रहेछ। अर्को दिदीले चाहिँ किन्नु भएको थियो।
ए,
मलाई चाहिँ महेन्द्र मामाले पठाउनु भएको थियो, काठमाडौँ जान भ्याएको थिएन।
अनि त्योमा के के कुराहरू लेखेको थियो?
त्योमा चाहिँ नेपालको पुरा नाम पनि लेखेको थियो।
त्यो क्वेसन पऱ्यो त्यहाँ आयो नि।
हजुर।
अनि त्यो किताबले तपाईँलाई फाइदा गर्यो केही कुरा?
धेरै जसो चाहिँ किताबले फाइदा गरेको थियो।
त्यो किताबले फाइदा गरेको थियो? त्यही किताबबाट आयो केही कुराहरू?
हजुर।
अनि त्योमा चाहिँ अरू कुराहरू के के थियो? त्यो चाहिँ अरूले पनि पढ्दा राम्रै हुन्छ जस्तो लाग्छ?
त्यो चाहिँ म्याथ इङ्ग्लिसको थियो, त्योमा चाहिँ भर्न पनि पाइने रहेछ किनेपछि।
ए, अनि कसैले त्यो भरेको थियो पहिला त्यो किताबमा?
भर्नु भएको थियो।
अनि त्यो उहाँले भरेको एन्सरहरू सबै राइट थियो?
केही केही गलत थियो, तर धेरै जसो चाहिँ राइट थियो।
तपाईँले चाहिँ पछि त्यसलाई राइट गर्नुभयो, अझ राम्रो हो।
हजुर।
त्यसको एन्सर पनि त्यसको पछाडि राखेको थियो? छैन, प्रश्न मात्रै छ त्यसमा।
हजुर।
ए, भनेपछि त्यो किताब पनि पाइँदो रहेछ। अब बाबालाई भन्ने, काठमाडौँ जानुहुन्छ नि, त्यो किताबको केही सेट यहाँ लिएर आउने, फ्रीमा दिए पनि हुन्छ, नभए चाहिँ थोरै पैसा लिएर अरू साथीहरूलाई दिने।
हजुर। हजुर।
अर्को साल पनि रोल्पाबाट बुढानीलकण्ठमा जाने त मान्छे चाहियो नि, त्यसपछि तपाईँको साथी बन्छ।
हजुर। हजुर।
बाबालाई त्यो कुरा भनिदिनु पऱ्यो तपाईँले।
हुन्छ।
अनि तपाईँ त्यहीँ पढ्नुभयो भने अर्को साल कतिखेर खुल्छ, बाबालाई त फोन गर्नुहुन्छ नि, तपाईँ भेट हुन्छ। अब खुल्दैछ है साथीहरूलाई भनिदिनुहोस् पनि भनिदिनु पऱ्यो।
हजुर।
अनि त्यो किताबहरू किनेर पनि कहिलेकाहीँ पठाउन पनि मिल्छ। महेन्द्र अङ्कल त्यहीँ हुनुहुन्छ, भेट्न त आउनुहुन्छ, बाबा पनि जानुहुन्छ, मम्मी पनि जानुहुन्छ। अलिअलि यो कुरा के हुन्छ भने सहयोगी भावना हुनुपर्छ। म बने भने अरूलाई पनि बनाउनुपर्छ भने, मैले कमाउँछु भने अरूले पनि कमाउनु भन्नु, त्यो भने भयो भने तपाईँको अझै चाहिँ के हुन्छ, विकास माथि हुन्छ, हो नि?
हजुर।
ल, मेहनत गर्नुभएको छ। यसमा पनि आज रोल्पाको सान बढेको छ।
हजुर।
रोल्पामा पनि यस्तो विद्यालयहरू रहेछ जो चिज चाहिँ नेपालमै कम्पिटिसन गर्न सक्ने विद्यार्थी रहेछ, जो चिज सचिन थापा छेत्रीले चाहिँ देखाउनु भयो। अहिले रोल्पामा शिक्षामा खासै विकास छैन भन्ने चाहिँ जो बाहिरबाट हेराइ छ त्यो होइन। रोल्पामा पनि गुणस्तरीय शिक्षा सञ्चालन छ भन्ने खालको कुरा तपाईँले प्रमाणित गर्नुभयो। त्यसै गरी बाल कल्याण नमुना माध्यमिक विद्यालयले पनि यो कुरालाई चाहिँ प्रमाणित गर्यो। त्यहाँ पढेको विद्यार्थीले बुढानीलकण्ठमा नाम निकाल्यो नि भनेपछि नमुना भनेको नमुनै हुन्छ।
हजुर।
नमुना विद्यालयले नमुना विद्यार्थी निकाल्छ नि।
हजुर।
सचिन बाबुलाई धेरै धेरै धन्यवाद। थोरै केही शब्द बोलिदिनुहोस् न साथीभाइ दर्शकहरूलाई।
ल साथीहरू, तपाईँहरू पनि एक्जाम दिनुभयो भने नाम निक्लिन सक्छ। स्कुल राम्रो भएर होइन, आफ्नो पढाइ राम्रो हुनुपर्छ। धन्यवाद।
ल, नमस्कार।